अब म टिसी, एसी, एमसी लाई चाहिँ टेबल र फिगरबाट चाहिँ एक्सप्लेन गर्छु है त। अब आउटपुट हाम्रो 0 देखि 5 सम्म मैले माने हो। अर्को टिएफसी चाहिँ 20 भयो। अब यो 20, यो फर्स्टको 0मा 20 भन्नुको मतलब तपाईँले के बुझ्नु पर्यो भन्दा त्यो अगाडिदेखि मैले भनिरहेको छु टिएफसी भनेको सधैँ कन्स्टेन्ट हुन्छ, सेम हुन्छ। भनेपछि यो 20, यो पनि 20 हैन, यो पनि 20, यो पनि 20 र यो पनि 20 हुने भयो। यति कुरा त राम्रोसँग हजुरले क्लियर हुनै पर्छ। टिएफसी भनेको कहिले पनि चेन्ज हुँदैन। अर्को टिभिसी, टिभिसी चाहिँ हेर्नुहोस् त, आउटपुट 0 हुँदा टिभिसी 0 हो। अब आउटपुट बढेर 1 हुँदा टिभिसी 20, यसै गरी 2 3 4 5 हुँदा क्रमशः के भएको छ, बढेको छ, बढ्दै बढ्दै गएको छ, भयो, बढ्दै बढ्दै गएको छ। आउटपुट चेन्ज हुँदाखेरि के भएको छ, टिभिसी चेन्ज भएको छ। अब टिसी भनेको त हामीलाई थाहा छ हो, अघि पनि कुरा गरेँ मैले। टिसी भनेको टिएफसी र टिभिसी को समलाई टिसी भनिन्छ। अब टिसी निकाल्ने बेला के गर्नु पर्यो, यो दुईटा चाहिँ जोड्नु पर्यो। 0 र 20 जोड्दा त 20 नै होला। मैले अघि एउटा कुरा पनि गरेको थिएँ, टिसी कहिले पनि 0 हुँदैन भनेको थिएँ। किन 0 हुँदैन पनि भनेको थिएँ? टिसी भनेको टिएफसी र टिभिसी को सम हो। टिएफसी भनेको कहिले पनि 0 हुँदैन। हाम्रो प्रोडक्सन 0 हुँदा पनि टिएफसी आफ्नो लेभलमा हुन्छ। प्रोडक्सन हामीले जति धेरै बढाए पनि के हुन्छ, यो टिएफसी कन्स्ट्यान्ट हुन्छ भनेर भनेको थिएँ। सो टिसी कहिले पनि 0 हुँदैन। अब यहाँनिर फेरि टिएफसी र टिभिसी जोड्नु पर्यो, 20 20 40, यसै गरी 20 30 50, त्यसै गरी 20 र 45 भनेको 20 40 20 60 65, 20 र 80 भनेको 100, यसै गरी 145 र 20 भनेको 165। ल, यति कुरा चाहिँ थाहा पाउनु पर्छ हामीले। अब सेम यही कुरो फिगर पनि यहाँनिर बनाइहालौँ। फिगर यसरी बनाउँदै जाँदाखेरि यो भनेको एक्स एक्सिस, यो भनेको वाइ एक्सिस, यो अलिकति नपुग्न सक्छ, यसलाई अलिकति तल गरौँ। ल, यो एक्स एक्सिस, ल यो 0 माने। यहाँ तल हामी लेख्छौँ त्यो output in quantity, output in unit भनेर लेख्छौँ हो। अब आउटपुट कति छ, 0 देखि 5 सम्म, 0 त यहाँ भइहाल्यो, 1 2 3 4 5। हजुरहरूले रेखाचित्र बनाउँदाखेरि, फिगर बनाउँदाखेरि चाहिँ के हुनु पर्यो, 0 देखि 1 को ग्याप पनि सेम हुनु पर्यो। जस्तो मानिलिनुहोस् हजुरले स्केलमा 1 cm ल 1 इन्च राख्नु भएको छ भने यो र यो पनि 1 इन्च, यो र यो पनि 1 इन्च, यो पनि 1 इन्च, यो पनि 1 इन्च, यो पनि 1 इन्च, यो पनि 1 इन्च राख्नु पर्छ। बुझ्नुभयो नि? सबै 1 इन्च हुनुपर्छ भनेको हजुरले 1 सेन्टिमिटर राख्नुभयो भने सबै 1 सेन्टिमिटर हुनु पर्यो, यसको ग्याप चाहिँ सेम हुनुपर्छ। अब यतापट्टि जाउँ। यतापट्टि चाहिँ हजुरले हेर्नु पर्दाखेरि चाहिँ सबैभन्दा लोएस्ट भ्यालु हेर्नु पर्दा लोएस्ट भ्यालु भनेको 0 छ हो, र सबैभन्दा हाइएस्ट भ्यालु भनेको 165 छ। भनेपछि तपाईँले 0 त यहाँ छँदैछ, अब कहाँसम्म पुग्नु पर्यो, 165, मिनिमम 165 भनेको हजुर 170 सम्म पुग्न सक्नुहुन्छ, इन्फिनिटी हजुर जतिसम्म पनि राख्न सक्नुहुन्छ। अब ग्याप कसरी छुट्याउने भन्दाखेरि 165 हजुरले यहाँनिर हेर्दा 20 40 50 यसरी 10 10 को फरकमा राख्नुभयो भने हजुरलाई पछि पोइन्ट गर्न सजिलो हुन्छ। त्यही भएर मैले यहाँनिर 10 10 को ग्यापमा राखेँ, 10 20 30। योभन्दा पहिला चाहिँ हामीले यो वाइ एक्सिसमा चाहिँ के राख्नु पर्यो भन्दा ऊ थियो टिएफसी हो, त्यसै गरी टिभिसी, त्यसै गरी टिसी राख्नु पर्यो। 30 पछि यता 40 50 60 70 80 90 100। तपाईँको के हुनुपर्छ, यो माथितिर गएको ओएक्स एक्सिसको पनि यो बिचमा भएको यो सबै नम्बरहरूको ग्याप चाहिँ एउटै हुनुपर्छ। अब 100 पछि 110, 120, 130, ला मेरो त पुगेन त, के गरौँ भन्दाखेरि सट्ठ मेटौँ, मेरो त मेट्न मिलेको, ल हो भएन छ। यो चाहिँ एकदम स्केल लाएर सिधा बनाउनु पर्छ। अब मेरो भने यस्तै हो, हेर्नु ल 0 पछि यता 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110, 120, 130, 140, 150, 160, 170, 180। मैले 180 सम्म पुऱ्याएँ। यहाँनिर राख्नलाई यो नछुटाउनु होला, टिएफसी, टिबिसी र टिसी। किन मैले यो अहिले चाहिँ टिसीको मात्रै हेर्दैछु, भनेको कुलको मात्रै हेर्दैछु, कुललाई मात्रै राख्दैछु है त। अब के गर्नु पर्यो तपाईँहरूले भन्दाखेरि यहाँनिर टेबलमा हेर्दै भट्टाभट यता बनाउन थाल्नु पर्यो। मैले पहिला सुरु गरेँ टिएफसीबाट। हेर्नुहोस् त, इनपुटको लेभल 0 हुँदाखेरि पनि आउटपुटको चाहिँ आउटपुट 0 हुँदाखेरि टिएफसी कति रहेको छ, 20 रहेको छ हो। अब आउटपुट 1 हुँदाखेरि पनि 20, यसको सिधा यसरी ट्याक्क टिक्का लगाउनु, फेरि यसको सिधा यहाँ, मेरो त बाङ्गो हुन सक्छ है, योबाट यहाँ है, सबैमा 20 20 20 20 गर्नु पर्यो। ल यसरी पोइन्ट गर्ने, सट्ठ ल्याएर स्केलले तानिदिने। यो भनेको चाहिँ के हो, टिएफसी हो। यो टिएफसी को लाइन भयो। मैले अघि पनि भनेको थिएँ टिएफसी चाहिँ के हुन्छ, योसँग यो समानान्तर हुन्छ। किन समानान्तर हुन्छ भन्दाखेरि आउटपुट बढे पनि घटे पनि के हुन्छ, टिएफसी जहिले पनि कन्स्ट्यान्ट हुन्छ, जसको कारणले गर्दा टिएफसी को वक्र र ओएक्स एक्सिस चाहिँ के हुन्छ, प्यारलल हुन्छ, एकअर्कासँग समानान्तर हुन्छ। अब जाउँ हामी टिबिसी तिर। टिबिसीमा क्वान्टिटी 0 हुँदा 0 छ, 1 हुँदा 20, हेर्नुहोस् है बिस्तारै। अनि यसै गरी 2 हुँदा कति छ, 30 छ, 2 यहाँ छ, 30 को लाइन यहाँ छ, मैले यहाँ गरेँ, मेरो मिस्टेक पनि हुनसक्छ, मिलाउनु होला तपाईँहरूले। 3 हुँदा 45, यो 3 यहाँ छ, 40 यहाँ छ र 45 यहाँ छ, मैले गेस गरेँ। यसै गरी 4 हुँदा 80 छ, 4 हुँदा 80 यता छ र यहाँ 4 हुँदा मेरो यहाँ 80। यसै गरी 5 हुँदा 145 गर्दा सिधा सिधा जाँदा 140, यो यहाँबाट यसरी आउँदा यहाँनिर बनाएँ मैले। अब के गर्ने, डट डट जोड्ने। सकेसम्म यो डट जोड्दाखेरि चाहिँ हात युज गर्नु होला, स्केल चाहिँ युज नगर्दा राम्रो। यसरी आउँदा यसरी यसरी, यो चाहिँ के भयो, टिबिसी। ल हेर्नुहोस् है, मैले अघि नै त्यहाँनिर एक्सप्लेन गर्दाखेरि तपाईँहरूलाई के भनेको थिएँ, टिबिसी को चाहिँ सेप भनेको के हुन्छ, इन्भर्स एस आकारको हुन्छ भनेको थिएँ। हेर्नुहोस् त, यसरी आएर यसरी घुमेर उल्टो एस जस्तो देखिएको छ। अब यसै गरी जाउँ हामी टिसी, पालै पिलो है, पहिला सुरु नआत्तिकन एक एकवटा चाहिँ मैले देखाएको छु। यसै गरी हजुरले एक्जाममा यसै गरी गर्नुपर्ने हुन्छ है। अब टिसी भनेको चाहिँ 0 हुँदा कति छ, 20, 0 हुँदा 20, 1 हुँदा 40 हो, 1 यहाँ छ, 40 यहाँ छ, 1 हुँदा 40। यसै गरी 2 हुँदा 50, 2 हुँदा 50, त्यसै गरी 3 हुँदा 65, 3 हुँदा के हुन्छ 65 यहाँ छ। त्यसै गरी 4 हुँदा 100, 4 हुँदा 100 यहाँ छ। त्यसै गरी 5 हुँदा 165 सरर आएर यहाँनिर राखियो। ल है, जे पनि हुनसक्छ, यो मेरो फिगर भनेको यस्तै हो, तपाईँहरूले स्केलले मिलाउनु होला।
यो ग्याप चाहिँ मिलाउनु भयो भने आफै मिल्छ पछि है। अब जोड्दै जाउँ यसलाई पनि, यसरी जोडौँ, यसरी जोडौँ र यसरी गरौँ। यो भनेको टिसी भयो है। ल यस्तो दिउँ, यो हाम्रो टिसी, यहाँ छ डट, यो छ, यो छ, यो छ, यो छ, यो छ। मैले अहिले मात्रै देखाउनुको लागि डार्क बनाएको हो, तपाईँहरूले एकचोटि ट्याक्क मात्रै गर्नु होला, धेरै यस्तो टिका लगाएको जस्तो नगर्नु है। अब मैले फिगर त बनाएँ, एउटा कुरा हेर्नुहोस् है, यसमा पनि टिसी को पनि के छ, इन्भर्स एस छ, टिबिसी को पनि इन्भर्स एस छ, यो त हामीलाई थाहा छ। यहाँनिर एउटा कुरा के छ भन्दाखेरि यो हेर्नुहोस् त, यो दुईटा, यो टिसी र टिबिसी चाहिँ प्यारलली गएको छ। हेर्नुहोस् त, समानान्तर रूपमा यसरी जसरी बढेको छ, जस्तो जस्तो गएको छ त्यस्तै त्यस्तै घुमेर लगभग प्यारलली गएको छ। किन गयो होला त? वाइ हेर्नुहोस् त, किन गयो होला प्यारलली है? यो प्यारलली गएको छ, किन गयो होला, कसरी गयो होला भन्ने कुरा चाहिँ म मेरो नेक्स्ट भिडियोमा अपलोड गर्नेछु है त। अब यो टिसी को काम मैले सिद्धाएँ, तपाईहरुलाई टिसी फिगरमा हालेर देखाएँ। अब जाउँ एसीतिर जाउँ है त। अब एसी जानलाई हामीलाई पहिला सुरु यहाँनिर एएफसी चाहियो हो, त्यसपछि यतातिर आएर एभिसी चाहियो, अनि यहाँनिर पनि मैले यो युनिट चाहिँ राखिदिएँ जस्ताको त्यस्तै, युनिट नराखौँ ल, यहाँनिर एसी राखौँ हो। यहाँनिर 0 1 2 3 4 5, पाँचवटा छ, एसी राखौँ ल। अब एएफसी भनेको कसरी निकाल्नुहुन्छ अरे? मैले अघि भनेको थिएँ टिएफसी लाई क्यूले भाग गर्ने, एबिसी भनेको टिबिसी लाई क्यूले भाग गर्ने, एसी भनेको तपाईले दुईटा तरिकाले गर्न सक्नुहुन्छ। कसरी? एएफसी र एबिसी जोड्दा पनि भयो, अर टिसी लाई क्यूले भाग गर्दा पनि भयो। अब यहाँनिर हामी के गर्न जाँदैछौँ, एभरेजको सबै कुरा चाहिँ टेबल र फिगरमा देखाउन जाँदैछौँ है त। ल अब के गर्ने हो, भट्टाभट भाग गर्ने हो। एएफसी भनेको जेरोलाई के रे, जेरोले 20लाई भाग गर्नु पर्यो। अब गरिहालौँ, 20 डिभाइड 0, यो आउँदैन, यो भनेको 0 नै हो है त। अब अर्को चाहिँ के गर्नु पर्यो, फेरि 20लाई 1ले भाग गर्नु पर्यो, 20 होला। 20लाई 2ले भाग गर्दा 10 होला। 20लाई 3ले भाग गरौँ है, 20लाई 3ले भाग गरौँ, 6 पोइन्ट समथिङ आउँछ। अब हामी यहाँनिर 7 राखिदिउँ। अब 20लाई 4ले भाग गरौँ, 5, ए तरिका बानी, क्यालकुलेटर चलाउने बानी पनि एकदम नराम्रो बानी है। अब 20लाई 5ले भाग गर्दाखेरि 5 चौको 20, 4। अब यसै गरी जाउँ फेरि टिभिसी, एबिसी भनेको टिबिसीलाई क्यूले भाग गर्ने। हेर्नुहोस् त, टिबिसी भनेको यहाँ छ 0, जेरोलाई जेरोलाई भाग गर्दा जेरै होला हो। यसै गरी 1, अब 40लाई के अरे 40 रे 20लाई 20 नै होला। यसै गरी 20लाई 2ले गर्दा 20 रे कहाँ पुग्यो, 30लाई 2ले गर्दा 15 होला। त्यसै गरी 45लाई 3ले गर्दा 15 नै होला हैन। यसै गरी 80लाई 4ले गर्दाखेरि 20 चौको 80, 20 होला हैन। यसै गरी 145लाई 5ले गर्दा, 145लाई 5ले गर्दा 29 हुँदो रहेछ है त। ल अब एसी निकालौँ। ल एसी निकालिहालौँ है त, एमसी पनि निकाल्नुपर्छ अहिले। ल एसी निकालौँ। अब कसरी रहर लाग्छ तपाईँलाई, कसरी मनपर्छ हैन? हामीसँग त दुईटै तरिका छ, दुईटैनिर छ। यहाँनिर हामीसँग एएफसी र एबिसी पनि छ, यहाँनिर टिसी पनि छ। सो हामी जोड्नलाई सजिलो होला हामीलाई, हामी जोडिदिन्छौँ है त। के के जोड्नु पर्यो? एएफसी र एबिसी जोड्नु पर्यो। जेरोसँग जेरो जोड्दा जेरै हुन्छ होला।
20सँग 20 जोड्दा 40 हुन्छ होला। यसै गरी 15सँग 10 जोड्दाखेरि 15 र 10 25 हुन्छ होला हो। यसै गरी 15 र 7 जोड्दा 15 5 20 2 22 हुन्छ होला। यसै गरी 5 र 20 जोड्दा 25 हुन्छ होला। यसै गरी 4 र 29 गर्दा 30 31 32 33 33 हुन्छ होला हैन त। ल अब यो सबैलाई फेरि अघि हामीले यतापट्टि टिसी, टिबिसी र टिएफसी जोड्या जसरी नै अब यतापट्टि राख्छौँ। OY एक्सिसमा हामी एएफसी राख्छौँ, यतापट्टि एबिसी राख्छौँ र एसी राख्छौँ हो। अब यतापट्टि त 1 2 3 4 5 आउटपुट नै भइहाल्यो है त। अब यहाँनिर हेर्नुहोस् त तपाईँले ग्याप सबैभन्दा कम 0 छ, सबैभन्दा कम 0 र सबैभन्दा हाई लेभल धेरै भनेको कति छ, यही 40 होला हैन, सबैभन्दा धेरै भनेको 40 छ। अब यति धेरै हामीलाई चाहिन्छ त? चाहिँदैन। अब हामी के गर्छौँ, 50 सम्म मात्रै पुऱ्याउँछौँ। हामी के गर्दै जान्छौँ भन्दा ग्याप पनि थोरै गर्छौँ। यो फेरि धेरै ग्यापमा 22, 23, 33 यसरी गर्न अप्ठ्यारो हुन्छ। त्यही भएर हामी 2 0 2 4 6 8 10 सबै सेम हुनुपर्छ नि फेरि ग्याप है। 12 14 16 18 20 22 24 26 28 30 32 34 36 38 जे माथि जानु पर्यो 38 अनि 40 र 42। ल यसरी राखियो। अब सुरु गरौँ एएफसीबाट है त। फेरि एएफसीमा राखौँ। एएफसी 0 हुँदा 0 हो, कतातिर के के हो हैन, 0 हुन्छ, मतलब भएन। एएफसी 1 हुँदाखेरि चाहिँ हेर्नुहोस् त, quantity unit output of unit, unit of output चाहिँ 1 हुँदा एएफसी कति छ, 20 छ। हेर्नुहोस् त, 1 हुँदा 20। यसै गरी 2 हुँदा 10 10। त्यसै गरी 3 हुँदा 7, 7 भनेको 6 र 8 को बिचमा हैन, 3 7 भनेको 6 र 8 को बिचमा यहाँ छ, यसरी लिएर आउँदा यहाँ होला हो। त्यसै गरी अर्को 4 भनेको 4 हुँदा 5 भनेको छ, 5 भनेको 6 र यसको बिचमा यस्तो होला। त्यसै गरी 5 हुँदा युनिट 5 हुँदा यो 4 रहेको छ, 4 त ट्याक्क लाएर यस्तो भइहाल्यो। अब टक्क लाएर यसरी जोडिदिने, हेर्नुहोस् त यो भयो एएफसी। ल एएफसी को रमाइलो कुरा भनेको चाहिँ के हो भन्दाखेरि यसले काहीँ पनि टच गर्दैन है, यो 0 पनि हुँदैन, यसले काहीँ पनि टच गर्दैन, एकदम फ्री छ यो आकाशमा चङ्गा उड्या जस्तै छ है त। अब एएफसी पछि जाउँ एबिसी तिर है त। एबिसी 0 हुँदा 0 छ, क्वान्टिटी 1 हुँदा 20 छ है, 1 हुँदा 20 छ, यहीँ भइहाल्यो। अनि 2 हुँदाखेरि 2 हुँदा कति छ, 15 छ, 2 हुँदा यहाँ 14 15 16 यहाँ छ 2 हुँदा। यसै गरी 3 हुँदा 15 छ, 3 हुँदा 14 16 यहाँ होला 15 हैन, 15 छ। यसै गरी 4 हुँदा 20 छ, 4 हुँदा 20 छ, ल यहाँनिर 20 राखिदिउँ। त्यसै गरी 5 हुँदा कति छ, 29 छ, 30 यहाँनिरबाट यसरी लिएर आउँ, यहाँनिर लिएर आउँ, ल यसरी जोडिदिउँ। अब यसरी जोडौँ, ल हेर्नुहोस् त यो पनि हो है। ल ल यो चाहिँ के भयो, एबिसी भयो। यहाँनिर एउटा कुरा थाहा छ है हजुरलाई है, एसी र एबिसी चाहिँ कस्तो सेपको हुन्छ, क्यापिटल you सेपको हुन्छ भनेको है, यहाँनिर फिगरमा क्लियरली देखिएको छ। ल अब एसीतिर जाउँ। एसी चाहिँ 0 हुँदा 0 भइहाल्यो, क्वान्टिटी 1 हुँदा कति रहेको छ, 40 रहेको छ। हेर्नुहोस् त 1 हुँदा 40 यहाँनिर पुग्यो। त्यसै गरी 2 हुँदा कति छ, 2 हुँदा 25, 2 हुँदा 26, 25, 25 यहाँ होला, 2 हुँदा 25। त्यसै गरी 3 हुँदा 22, 3 हुँदा चाहिँ 22, 22 त आयो, यो 3 यहाँ होला, 3 हुँदा 22, यसै गरी 4 हुँदा 20, 4 हुँदा 20 हैन, ल 20। त्यसै गरी 5 हुँदा चाहिँ कति भयो? 4 हुँदा 20 भएन नि, 22, 4 हुँदा 25, 4 हुँदा 26, 25, 4 हुँदा 25 र 5 हुँदा 33, 5 हुँदा 32, यहाँनिर आउँछ 33 यहाँनिर। ल ल अलि मोटो बनाइदिउँ। ल अब जोडिदिउँ, यसरी जोड्दै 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 जाँदाखेरि के भयो? यो चाहिँ एसी भयो। ल हेर्नुहोस् त के के सेप देखियो त? एसी को सेप you सेप देखियो, एबिसी को कस्तो देखियो? यू सेप देखियो र एएफसी को चाहिँ यो कस्तो सेप कस्तो सेप हैन। यो हेर्दाखेरि हैँसाको बिँड जस्तो, हैँसा जस्तो देखिन्छ, हैँसा हो कि के हो यो? जे होस् हलोको आकार देखियो, अब हलो भनिदिउँ है। अब जाउँ एमसी तिर जाउँ, एमसी है त। एमसी लाई पनि यहीँनिर गरौँ। एमसी भनेको के थियो फर्मुला यसको? एमसी को delta TC by delta Q थियो। अब यसरी एमसी लाई यो डेल्टा टिसी भनेको के हो भन्दाखेरि कहाँबाट आएर चेन्ज भयो, के हो कस्तो हो भन्ने कुरा हो। त्यही भएर हामीले के गर्न सक्छौँ भन्दा हेर्नु है, आउटपुट 0 हुँदा एमसी जहिले पनि 0 राखिदिने फ्याट्टै हो। अब के गरिदिने, टिसी हेर्ने हो। टिसी भनेको चाहिँ जस्तो आउटपुट 0 छ हो, आउटपुट 0 हुँदा यो 0 भइहाल्यो। अब टिसी भनेको चाहिँ तलबाट माथि घटाउँदै जाने, एक स्टेप तलबाट माथि घटाउँदै जाने, जस्तो 40बाट 20 घटाए 20 हो, त्यसै गरी 50बाट 40 घटाए 10, त्यसै 65बाट 50 घटाउँदा 15, 100बाट 65 घटाउँदा कति होला? 35 होला, 35 होला। 165बाट 100 घटाउँदाखेरि चाहिँ कति हुने होला? कति होला यो? 165बाट 100 भनेको 65 होला हो। अब सेम प्रोसेस के गरिदिने, यता एउटा एमसी थपिदिने है त। अब यो एमसी को लागि फेरि यो सबै मेट्न पर्ने भयो है। ल यो यता एमसी, अब एमसी लाई के गर्नु पर्यो, 0 छ लोएस्ट र हाइएस्ट भनेको 65 छ। यसलाई के गरौँ हामी 5 को फरकमा राखिदिउँ, 5 10 15 20 25 30 35 40 45 50 55 60 65 70 75 सम्म मात्रै राखिदिउँ। यता एमसी राखियो, यतापट्टि आउटपुट राखियो। ल अब के गर्नु पर्यो भन्दाखेरि एमसी को पोइन्ट हेरौँ है त। 0 हुँदा 0 हो, मतलब भएन। 1 हुँदा 20, 2 हुँदा 10, 3 हुँदा 15, 4 हुँदा 35 अनि 5 हुँदा 65, 65 यहाँ छ। ल हेर्नु त यो पनि यसरी आएर लगभग यू आकार होइन त, लगभग यू आकारको। ल यो के हो, एमसी भयो। ल ल है त। अब हामीले के गर्यौं, टेबल पनि मैले तपाईहरुलाई देखाएँ, फिगर पनि बनाएर देखाएँ हो। अघि नै मैले थ्योरी भन्दाखेरि कुन कुन सेपको छ भनेर मैले यहाँनिर प्रुफ पनि गरेर देखाएँ। अब यसमा कुरा आउँछ एसी र एमसी चाहिँ यू सेपको किन छ हो। अनि त्यसपछि अर्को भनेको टिभिसी र टिसी चाहिँ इन्भर्स एस आकारको किन छ, वाइ दुईटा किन छ हो। अर्को चाहिँ टिभिसी र टिसी चाहिँ प्यारलल छ, इच अदर प्यारलल छ आफूमा आपसमा किन छ हो। यो कुराको आन्सरको लागि चाहिँ म अर्को नयाँ भिडियो बनाउने छु। अहिलेलाई thank you so much, bye bye, have a good day.